सबैभन्दा भिन्न र आकर्षक चोखो प्रेमीको निशानी नेपालको एकमात्र ताजमहल। रानी तेजकुमारीको मृत्यु पश्चात राजा खड्ग शमशेरले बनाएको नेपालको एकमात्र ताजमहलको यात्रामा छौँ आज हामी। आउनुहोस्, आज तपाईँ हामी सँगै यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ नेपालकै सबैभन्दा सुन्दर सहर पोखरा हो। यही पोखरा सहरबाट आज हामी पाल्पाको रानी महलसम्मको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
पोखराको भिडभाड छोडेर अब सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। अब भने गाडीको चाप पनि घट्यो, बाटो पनि अब राम्रै छ। यतापट्टि अगाडि के कस्तो छ सबै जानकारी यसै भिडियोमा पाउनुहुनेछ। अब लाग्यो है त गुटुङटुङ पारामा सिद्धार्थ राजमार्ग हुँदै अगाडि। अहै, गाडीहरू अलिअलि त भेटिन्छन् तर पातला भिडभाड छोडिहालियो। अब यस्तो छ यतापट्टि। यो गाउँको नाम चाहिँ ठुली बिडी रहेछ, खोइ कस्तो खालको नाम हो। गाउँ चाहिँ एकदम राम्रो छ। यस्तै गाउँ बस्ती हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यतै माथि पर्छ पुम्दीकोट, एकदमै सुन्दर भ्यू देखिने ठाउँ रहेको छ। अब ठुली बिडी गाउँ हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। यतापट्टि पातला फाटाफुट्टा गाडीहरू चलिरहेका छन्। यो सिद्धार्थ राजमार्ग हो। हिजो भर्खर पानी परेकोले गर्दा यतापट्टि राम्रो छ बाटो, सर्लक्क छ, धुलो पनि उडेको छैन, जाडो पनि त्यस्तो खासै छैन, घाम लागेको छ टिलिक्क। यसै गरी हाम्रो यात्रा निरन्तर जारी छ। निकै लामो यात्रा छ हाम्रो। यसै गरी अगाडि बढ्दैछौँ। अब स्याङ्जा पुगेर स्याङ्जाबाट पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान हुँदै हामी सुदूरपश्चिमको यात्रा सुरु गर्दैछौँ गण्डकीबाट। के कस्तो हुने रहेछ हाम्रो यात्रा, अहिलेसम्मकै लामो यात्रा तयार गर्दैछौँ हामी, तय गर्दैछौँ। अब मौसमले कस्तो साथ दिन्छ, समय कस्तो हुन्छ भन्ने कुरा त अब हेर्दै जाने हो। यसै गरी यहाँ अगाडि गाडी कहाँ जाँदो रहेछ, यो स्याङ्जै जाने होला, वालिङ भनेको छ, स्याङ्जा जाने रहेछ। हल्का हल्का जानुपर्छ बाबु, नयाँ बाटो, म त हिँडिसकेको अनि अलिक गाह्रो हुन्छ है। एबिएसको ए मेटिएछ, बिएस मात्रै भएछ। यस्तो छ है, सर अगाडि बढ्दैछौँ हामी। यो चाहिँ कास्की जिल्लै है, केही अगाडिबाट स्याङ्जा छुट्टिन्छ। आहै सर, ट्याक्सीहरू धेरै चल्दा रहेछन् यतापट्टिको बाटोमा। के छ अगाडि भन्ने कुरो कसैलाई केही थाहा छैन। यहाँनिर धेरैवटा साइनबोर्डहरू छन्। के खोला पुल रहेछ भन्दाखेरि खोस्रे खोला पुल रहेछ। मलाई यो याद थियो, ठ्याक्कै भनिदिएँ। जक्सन बाङ खोला रे यो खोस्रे खोला पुल तरेर अगाडि बढ्दैछौँ सर। अब भने हामी स्याङ्जा जिल्ला प्रवेश गरियो। यहाँ गेट बनाएर स्वागत गरिएको छ। कुबिन्डे गाउँ रहेछ यतापट्टि। अब कास्की जिल्ला छोडेर स्याङ्जा प्रवेश गर्दैछौँ है हामी। अब स्याङ्जाका विभिन्न गाउँ बस्ती सहर हेर्दै हेर्दै पाल्पातिर लाग्नुपर्ने अवस्था छ। यस्तो छ आजको हाम्रो यात्रा स्याङ्जा कटेर अगाडि जानेछ। हेरौँ कहाँसम्म पुगिन्छ। आहै, यतापट्टि कुबिन्डे गाउँ हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। केही उकालो बाटो आएर अब ओह्रालो सुरु भयो यतापट्टि। फेरि कास्की पोखराबाट उकालै उकालो आएको थियौँ, अब फेरि यहाँ स्याङ्जा टेक्ने बित्तिकै ओह्रालो ओह्रालो देखियो। ठुलो भिर काटेर बाटो बनाइएको छ। पर पर छन् पातला गाउँ बस्तीहरू रहेका छन्। ओहो, कत्रो भिर काटेर बाटो बनाएको रहेछ है यतापट्टि। के गाउँपालिका हो यो भन्ने कुरो चाहिँ अब केही बेरमा पत्ता लाग्छ अनि भन्छौँ है हामी। यस्तो छ, यता ठुलो चट्टान काटेर बाटो बनाइदिएको छ। आमामामा, क्रेज जस्तो छ यतापट्टि पनि। सरर लाग्यो है ओह्रालो अब गर्मी खानलाई। अब भने हामी यो फेदी खोला बजारमा आइपुग्यौँ, जुन चाहिँ फेदी खोला गाउँपालिकाको केन्द्र भएको ठाउँ रहेछ। हामी पर स्याङ्जा जिल्ला प्रवेश गर्न साथ यो फेदी खोला गाउँपालिका हुँदै अगाडि बढ्दै रहेछौँ। पर परतिर गाउँघर थियो, यता बजार रहेछ एउटा सानो सानो, फेदी खोला गाउँपालिकाको केन्द्र भएको ठाउँ। अब बजारबाट पनि हामी अगाडि बढ्दैछौँ, अलिक तीव्र गतिमा कुदिरहेछौँ आज हामी। यस्तै छ हाम्रो यात्रा। फेरि यतापट्टि खाली खाली छ हौ बाटो, घरिघरि एक दुईवटा मोटर बाइकहरू गाडीहरू आउँछन्, नत्र एकदम खाली खाली हुने रहेछ। खाली बाटो हुँदा अझै यात्रालाई छिटो हुन्छ।
धेरै भिडभाड नभएपछि अब यी फेदी खोला गाउँपालिकाको केन्द्रबाट पनि अगाडि बढ्दैछौँ। यतासम्म पनि बजारै रहेछ, निकै लामो बजार रहेछ है यो। अब यस्तै छ, यी अगाडि के कस्तो ठाउँहरू आउँछ हेर्न त बाँकी नै छ। सुन्दर गाउँ बस्ती हेर्दै हेर्दै अगाडि बढ्दा एकैछिनमा भालु पहाड आइपुगेछ, पत्तै भएन बाटो कटेको। अब भालु पहाड चाहिँ एकदमै ठुलो पहाड काटेर बनाइएको बाटो छ। यता हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। आखै स्याङ्जाको भालु पहाड है यो चाहिँ, यस्तो छ है भालु पहाड। हेर्नु है, ठुलो चट्टान काटेर बाटो बनाएको छ। तल खोला छ, तल चाहिँ आधी खोला होला सायद। एकदमै ठुलो बाटो बनाइएको रहेछ, सहज छ तर ठुलो भिर काटेको छ है। यहाँ पर भ्यू पोइन्ट छ, त्यहाँबाट हेरौँ चढेर यताउता। यहाँ गाडी बिग्रिहालेछ। भालु पहाडै यस्तो छ हजुर। यतापट्टि नौ डाँडा भन्ने ठाउँमा आइपुग्यो, नाग डाँडा पनि भनिँदो रहेछ यसलाई। यहाँबाट तल जाने थियो भने चाहिँ सिरुबारीतिर पुगिन्थ्यो, तर हामी सिधै अगाडि स्याङ्जातर्फ लाग्दैछौँ। यस्तो छ, स्याङ्जा कटेर पनि पाल्पा गुल्मी धेरै लामो यात्रा छ, अगाडि पनि मैले भनिसकेको छु। यतापट्टि यो नौ डाँडा बढ्दै गरेको बन्दै गरेको राम्रो बजार बन्दै गरेको अवस्था छ। अब यो नौ डाँडाबाट पनि हामी अगाडि नै बढ्ने कोसिस गर्दैछौँ। यस्तो छ है नौ डाँडा यतापट्टि। अब लाग्यो अगाडि। अब भने हामी यो पुतली बजार आइपुग्यो। बाढ खोला पुल भनेको छ, खोलाको नाम रहेछ बाढ खोला। पुतली बजार हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। पुतली बजार 3 बाढ खोला स्याङ्जा यस्तो छ यतापट्टि। अरौदी खोला पुल तरेर अब पुतली बजार चाहिँ हामी मुख्य बजार प्रवेश गर्दैछौँ। निकै ठुलो बजार रहेको छ पुतली बजार। ऊ माथि छन् घरहरू देखिरहेका छन्, ठुल्ठुला घर भवनहरू यस्तै छ। हामीलाई एकदमै छिटो यात्रा भयो आज पोखराबाट करिब 1 घन्टामा हामी यो पुतली बजार आइपुग्यो होइन। पुतली बजारको घुम्तीबाट पनि अगाडि बढ्यो। निकै ठुलो फैलिएको बजार रहेछ, बजारमै एक घुम्ती बाटो रहेछ। अब अगाडि बढ्दैछौँ, अझै एउटा चोक आउन बाँकी नै छ अगाडि। यस्तो छ यो पुतली बजार। यसै गरी हामी अगाडि बढ्दैछौँ। अब यहाँनिर चोक आयो, माथिल्लोपट्टि जाने एकदम ठुलो यो के बनाएको यस्तो यो चोकबाट पनि अगाडि बढ्दैछौँ। अब चाहिँ बजार सकिन सकिन खोज्दैछ, यहाँ के के हुँदैछ। यस्तै छ है हाम्रो यात्रा। अखै पुतली बजार नगरपालिका रहेछ ठाउँको नाम ऊ नै होइन, बजारको नामै हुलाक रोड अरे। स्याङ्जामा छौँ है हामी। पुतली बजार कटेर अब अगाडि बढ्दैछौँ। यतापट्टि हामी यो मायाटारी भन्ने ठाउँमा आइपुगेछ। नाम चाहिँ अलिकति फरक किसिमकै छ, हुन त अब ठाउँ अनुसारको नाम हुन्छ। अब हामी यता मायाटारी गाउँबाट अगाडि बढ्दैछौँ। यस्तै छ है मायाटारी स्याङ्जा। बाटो अहिलेसम्म राम्रै छ, कतै कतै चाहिँ खौला खौली छ, नत्र भने बाटो एकदमै राम्रै छ। एकदम आनन्द भइरहेछ, रमाइलो यात्रा भइरहेछ। हामी यति बेला यो भिरकोट नगरपालिकाको 1 नम्बर वडा अन्तर्गत पर्ने बयरघारी भन्ने बजारमा आइसकेका छौँ। निकै ठुलो बजार रहेछ यो, भर्खरै बस्दै गरेको बजार हुनुपर्छ पक्कै पनि। अब यो बयरघारीबाट पनि हामी अगाडि बढ्छौँ। बयरघारी चाहिँ छैन है, बजार छ। भिरकोट नगरपालिका अन्तर्गत पर्ने रहेछ। निकै ठुलो लामो बजार रहेछ। यस्तै छ हाम्रो यात्रा, सरर अगाडि बढ्दैछौँ स्याङ्जाको भूभाग हुँदै। 83 गेट।
अर्मादी खोला पुल तर्दैछौँ है। अब अगाडि एउटा ठुलो बजार देखिँदैछ। के बजार रहेछ भन्दाखेरि यो चाहिँ के बजार हो त भन्ने कुरा चाहिँ पत्ता अझै लागेको छैन। पत्ता लाग्ने बित्तिकै हामी भनिहाल्छौँ ल। यात्रा अलिकति यो तीव्र गतिको छ, त्यसैले गर्दा पनि होला। पछाडि पनि कार छ, अगाडि अर्कै खालको कार छ। बोर्डै देख्न पाइनँ त, के बजार रहेछ यो?
बोर्डै छैन।
वालिङ आइएछ नि, वालिङ चाहिँ नगरपालिका होला। वालिङको बजार कुनै बजार यो रामघाट हो के हो? वालिङ नगरपालिका प्रवेश गरिसकिएछ। यसै गरी अगाडि बढ्दैछौँ। अब के कस्तो हुन्छ हेर्न बाँकी नै छ। यस्तै छ हजुर हाम्रो यात्रा, हेर्दै गर्नुहोला। वालिङ स्याङ्जा वालिङ बजार रहेछ यो चाहिँ। आहा, यस्तो छ है, निकै ठुलो बजार पर्छ। परदेखि कहाँ कहाँदेखि कहाँसम्म रहेछ सर। यस्तो छ है, निकै भिडभाड छ, चहलपहल राम्रै छ वालिङमा। है, हामी वालिङबाट अगाडि बढ्दैछौँ। अब गल्याङ आउन लाग्यो, करिब 10 किलोमिटर छ होला। वालिङ पनि निकै ठुलो बजार थियो, गल्याङ पनि ठुलो बजार छ भन्ने सुनेको थिएँ। अब पुग्न बाँकी नै छ। यतापट्टि भिर काटेर बनाएको राम्रो बाटो छ। यस्तै छ हाम्रो यात्रा। अब गल्याङ पुगेर हेरौँ के कस्तो रहेछ त्यतापट्टि। गल्याङबाट पनि धेरै अगाडि बढ्न बाँकी नै छ छन त। यस्तै छ यतापट्टि। यो त बाहिर इन्डियाको गाडी पो रहेछ। म त अघिदेखि नम्बर प्लेट कस्तो रहेछ भन्दै थिएँ। अब भने चाहिँ हामी गल्याङ नगरपालिका प्रवेश गरिसकिएछ। अनि यतापट्टि पारिपट्टि एउटा एकदमै लामो झोलुङ्गे पुल छ, जुन चाहिँ केदारनाथ मन्दिर जाने रहेछ। तल खोलामा पनि बाटो देखिरहेको छ, ताल जस्तो छ, निकै ठुलो दह जस्तो छ। अनि यता पारिपट्टि लामो झोलुङ्गे पुल तर पारी डाँडै डाँडा हिँडेर चाहिँ पारी डाँडामा रहेको मन्दिरमा जान सकिने अवस्था रहेछ। यतापट्टि ठुलो चट्टान काटेर बाटो बनाइएको छ अनि बार पनि राम्रो लगाइएको छ। यस्तो छ, एकदमै राम्रो छ यतापट्टि। अब अझै अगाडि बढ्दैछौँ, के कस्तो हुन्छ। यता तल चाहिँ एकदमै ठुलो भिर रहेछ। मैले यो भिर देखाउन खोजेको खास चाहिँ। अनि भिरभन्दा तल के हुन्छ भन्दा खोला हुन्छ। ओइ खोलादेखि पारिपट्टि वारी बाटोबाट चाहिँ पारिपट्टि जानको लागि एकदमै लामो पुल छ यो, एकदमै लामो पुल रहेछ। अनि पुलबाट पारि चाहिँ माथि मन्दिर जाने रहेछ, श्री केदारनाथ मन्दिर भनेर लेखेको थियो त्यहाँ। यस्तो छ, तल खोचाबाट नदी बगेको छ। क्या दामी पुल नभएको दामी बाटो देखियो, तर अलिकति हल्का एन्टी भइदिएर अब त। अब भने हामी यो गल्याङ बजार प्रवेश गरिसकेको अवस्था छ। पोखराबाट करिब 1.5 घन्टा लाग्यो है यहाँ आइपुग्न। गल्याङमा आइपुग्यो। निकै ठुलो बजार रहेछ, तलदेखि माथिसम्म बजार रहेको छ। अब यो बजार पनि हेर्दै हेर्दै हामी चाहिँ बढ्ने अगाडि नै हो। भैरवा टु पोखरा आउँदै रहेछ है। बाटो सानो छ, बस ठुलो छ। कसरी अटाएर कुदाउँछन् हौ गुरुजीहरूले है। यस्तो छ यहाँ गल्याङ निकै ठुलो बजार रहेछ। गर्मी गर्मी छ, तल खोलाकै छेउछेउ बसेको रहेछ। गल्याङ नगरपालिका अन्तर्गत पर्ने गल्याङ। गुरु भाइले पछाडि ल्याउने भए। हामी गल्याङबाट पनि अगाडि लाग्दैछौँ है। यतापट्टि गाडीको चालचुल एकदमै बढी छ। यस्तो छ, यहाँ फेरि ओह्रालो सुरु भयो जस्तो छ। निकै गर्मी भइरहेछ गल्याङमा। यो स्कुटीलाई एक हर्न बजाएर हामी अगाडि जान्छौँ नि। अब यस्तो छ, स्कुटीको पिकअप बढी हुन्छ क्या ओह्रालामा। जस्तो हाम्रो पनि न्युट्रलमा हाल्यो भने धेर कुद्छ नि, हो त्यस्तै हो स्कुटी। त्यसैले गर्दा अलिक फारू फारू हिँड्नुपर्छ। हामी गल्याङबाट अगाडि बढिसकेका छौँ। खौला खौली छन्, नयाँ मान्छे हामी थाहा पाउँदैनौँ यस्तोमा, गड्याङ गुडुङ गर्छ। ल है साथी, ओह्रालो लागौँ अब। गल्याङबाट सरर ओह्रालो झर्दैछौँ है हामी गुटुङटुङ पारामा। एकदमै राम्रो बाटो छ, सल्लल्ल ओह्रालो झर्दैछौँ हामी। यस्तै छ, अगाडि के कस्तो हुन्छ हेर्न बाँकी नै छ। निकै रमाइलो भइरहेछ यात्रा। यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको मौसम भइरहेछ। अब यो चैतमा गर्मी हुने समयमा पनि खासै गर्मीको अनुभव भएको छैन, शीतल शीतल दिन छ, एकदम राम्रो छ। हिजो अस्ति पानी परेकोले गर्दा यसै गरी अगाडि झर्दैछौँ हामी। ओह्रालै ओह्रालो बाटो छ, निकै बेर भइसक्यो। राम्रो छ है यतापट्टिको रुख बिरुवाहरू पनि हरियाली राम्रै देखिएको छ। यत्तिकोलाई नराम्रो भन्न मिल्दैन। आफै यतापट्टि ठुलो चट्टान काटेर सिधा भिर काटेर बाटो बनाइएको रहेछ। आहा क्या दामी छ त हौ, आम्मामामा फारू फारू जानुपर्छ है साथी यस्तामा। कत्रो काटेको छ हेर्नु त, साँगुरो रहेछ बाटो पनि यहाँनिर त। आहै ल कट्यो अब चाहिँ। काली गण्डकी पुलमा यो के छ, गण्डकी प्रदेश कार्यालय सीमा समाप्त हो कि क्या हो? ए उतापट्टि पनि खतरा पुल बन्दो रहेछ त। यो कहाँ आइपुग्यो, कहाँ चाहिँ हराइयो कि क्या हामी? काली गण्डकी नदी तर्दैछ है त। अब यतापट्टि कुन रहेछ भन्दाखेरि लुम्बिनी प्रदेशमा पो झरिछ साथी। पाल्पा आइसकेछ रामदी। होइन हामीले मिस्टेक गर्यो कि बाटो सही बाटोमै छौँ हामी। रामदी चाहिँ रामदी नै रहेछ होइन, यहाँ अगाडिबाट बाटो छोड्छ होला। अब हेरौँ, ए हेर्दै जाउँ। यस्तो छ ल है। पाल्पा जिल्लामा यहाँहरूलाई हार्दिक स्वागतम भनेको गेट कटेर अगाडि आयो, फेरि यतापट्टि बटारियो त बाटो है। यहाँनिर आयो क्या हामी, एउटा बाटो छुट्टिने ठाउँ, बिस्तारो गरेर अगाडि बढ्नुपर्छ ल। हो यहाँबाट चाहिँ आएको 95 किलोमिटरमा यहाँ आइपुग्यो रामदी भन्ने ठाउँ हो नि। अब सिधै 64 किलोमिटरमा बुटवल रहेको छ। यता रामपुर हुँदै गैँडाकोट पुगिन्छ यहाँबाट। यता कालीगण्डकी किनारै किनारै यता जानुपर्छ, पिपल डाँडा भन्ने ठाउँ रहेछ, यता जानुपर्छ। अब हामी चाहिँ यता बुटवल भनेको हामी पाल्पा जाने हो, त्यसैले यतै जाने हो। लु जाउँ अगाडि। यस्तो यहाँ चोक रहेको छ। हामी यहाँबाट उता गएको थियौँ पहिला, अहिले तलबाट आइयो। दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर हान्नु पऱ्यो नि त गुटुङटुङ पारामा। अब फेरि अब लाग्यो यहाँबाट अब पाल्पातिर। अब अगाडि कतैबाट दुईवटा बाटो फेरि पनि छुट्छ भन्ने हामीलाई लागिरहेछ आशंका। पिपल डाँडाबाट अगाडि बढ्दैछौँ हामी पाल्पा तानसेनतर्फ, रानी महलतर्फ। यतापट्टि ठुलो चट्टान काटेर भिरको बाटोमा यसरी अगाडि बढ्दैछौँ। तल खोचामा कुनै सानो नदी छ, एकदम ठुलो हावा चलिरहेछ। यस्तो छ है। तानसेन 26 किलोमिटर अरे यहाँबाट। यसरी अगाडि नै बढ्दैछौँ हामी। उकालो उकालो बाटो जाँदैछ। यस्तै छ हाम्रो यात्रा। सर ठाउँ ठाउँ यी छारीहरू छन् शीतल ताप्ने। आहै, आहै, हावा कत्रो चलिरहेछ आज सर।
हामी यति बेला पाल्पाको सदरमुकाम तानसेन बजारमा आइसकेका छौँ। पोखराबाट यात्रा सुरु गरेर करिब 3 घन्टामा 125 किलोमिटर दूरी पार गरेर पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजारमा आइसकेका छौँ। तल तानसेन बजार देखिरहेको छ, तानसेन दरबार सङ्ग्रहालय देखिरहेको छ। एकदमै सुन्दर तानसेन बजार हेर्दै हेर्दै अब हामी रानी महलतर्फ लाग्छौँ। यो चाहिँ पाल्पाको सदरमुकाम तानसेन बजार।
अगाडि देखियो नि त तानसेन ऊ माथि। ल है तानसेन बजार घुमेर हेर्दैछौँ। अब यहाँबाट यसै यसै तल झरेर रानी महल पुगिन्छ। मजाले घुमियो है आज चाहिँ बजार। तल्लोपट्टि होला देब्रे होला है। पाल्पा जिल्लाको सदरमुकाम तानसेन बजार घुमेर हेरेर अब बतासे डाँडातर्फ जान्छौँ। बतासेबाट चाहिँ रानी महल झर्ने बाटो छ। अब हामी यो बतासे लगभग आइपुग्न लाग्यो। बतासेबाट फेरि ओह्रालै ओह्रालो झरेर कालीगण्डकी किनारमा रानी महल पुगिन्छ। बतासेबाट हेर्नुपर्छ है, त्यहाँबाट सट्टै ओह्रालो झर्ने बाटो छ। ए यो बतासे भन्ने ठाउँमा आइसक्यो। बतासे जानु भन्दै हुनुहुन्थ्यो, बतासे चाहिँ म आएको थिएँ पहिला पनि। यस्तो छ यो बतासे।
बतास चाहिँ निकै चल्दो रहेछ बतासेमा। हो उतै हो, यहाँ त थाहा छ मलाई, एकपल्ट हिँडेको त थाहा हुन्छ नि त। तानसेनबाट अब ओह्रालो झर्दैछौँ है हामी रानी महलको लागि। ओह्रालै ओह्रालो बाटो छ सर र 12 किलोमिटर जति छ भन्दै हुनुहुन्थ्यो त्यहाँ सोधेको बतासेमा। बाटो राम्रै रहेछ, पिच बकाइदा ओह्रालो छ, सानो चाहिँ निकै ओह्रालो छ बाटो। अब ओह्रालो लाग्दैछौँ, तल पुगौँ, रानी महल पुग्छौँ, हेर्छौँ, घुम्छौँ, त्यहाँको जानकारी पनि केही लिनेछौँ, बुझ्नेछौँ। यस्तै छ आजको यात्रा हाम्रो, यस्तै हुँदैछ। तानसेनबाट टुङटुङ पारामा अब ओह्रालो लाग्यो, एकैछिनमा अब रानी महलमा पुगिन्छ। काग ठोकिएला है बाबु। सर र पारामा बाटो राम्रै रहेछ, यतिको अलिक साँघुरो छ जस्तो लागेको थियो, फराकै रहेछ यतिको त ठिकै हो नि। यतापट्टि सुन्दर गाउँ भेटियो, नारायणटार भन्ने ठाउँ रहेछ। यो गाउँ हेर्दै हेर्दै अगाडि बढ्दैछौँ, निकै ओह्रालै ओह्रालो झरिरहेछौँ है हामी। निकै तल झर्नुपर्ने हुन्छ, माथि डाँडाबाट सिधै तल कालीगण्डकीको किनारमा पुग्नुपर्ने हुन्छ। तानसेन बजार चाहिँ एकदम डाँडामा बसेको छ। यतापट्टि सुन्दर अर्ग्यानिक गाउँ रहेछ। ल है, रानी महलमा आइपुग्यो। यताबाट घुम्दै घुम्दै जाउँ, हेर्दै हेर्दै जाउँ। रानीको महल, रानी महल घुमेर हेरौँ। गर्मी चाहिँ राम्रै रहेछ। आहै कसो कसो घुम, ठाउँै चिनिँदैन होला, कताबाट कता जाने। यहाँनिर आयो, यहाँबाट फेरि कता जाने हो? अझै माथि जाउँ है हामी। पनि के छ त भित्र? यहाँनिर त टिकट काट्ने ठाउँ जस्तो छ त, के गर्नुपर्ने हो त्यहाँ? भित्र जानलाई टिकट काट्ने हो।
हजुर, कतिजना हजुर?
दुईजना। कति पैसा?
100 रुपियाँ।
दुईजनाको 100। यहाँ टिकट काटेर होइन गएर घुमेर हेरेर आउनु पर्यो। दुईजना है हामी जम्मा जम्मी। यो बोकिराख्नुपर्छ। ल यहाँबाट जानु पर्यो होइन। अब लाग्यौँ है टिकट काटेर 50 रुपियाँको दुईवटा काटेर 100 बनाएर। गर्मीमा शीतलमा आउनुपर्ने छ है घुम्न चाहिँ। है यहाँ पो खतरा रहेछ त ठाउँ र त पैसा तिरियो त होइन। त किन तिरिनु त, अझै माथि जाने हो? जाउँ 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 माथि नै। अहै जाउँ है जाउँ है। ए भेटभाटै निकै रह नि, तल पो सुनसान रह त।
जाऊँ पहिले हेरेर आऊँ अनि फोटो एउटा निकालिराख।
सिधै जाउँ।
यो पनि खिच्ने हो, यबाट नि हान्ने, यबाट नि हान्ने।
यत्रो महलमा ताला चाबी केही छैन। आहै त्यत्तिकै खुल्लै खुल्ला रह नि त सबै होइन। ए राजा रानीको फोटो रहेछ यहाँ। राजा रानी हो नि उहाँ होइन। अझै माथिबाट जाउँ है त, के रहेछ। यहाँबाट माथि जाने बाटो छ। राजा रानी भएको ठाउँबाट 100 रुपियाँको हेर्ने यति नै हो त। माथि माथि रह त जानु त। यता के छ, यता के छ है, यता ए रह नि त हेर्ने कुराहरू त त्यति बेलाकै होला। यो रानी महल बनाउँदै त्यही पालाको भाँडाकुँडाहरू रहेछ, मूर्तिहरू रहेछ होइन। यता यो घन्टीहरू पनि छ, के के छ सबै कुरा रहने यहाँ त। शङ्ख रहेछ यहाँनिर, यो ऊ पनि रहेछ, इँटा पनि रहेछ त, त्यति बेलाकै होला है। मूर्तिहरू भयो, खतरा छ। यहाँबाट बाहिर हेर्नु पनि पाइन्छ यहाँ। आखै रमाइलो छ कि क्या हो। रानी तथा महल, रानी महल। अझै माथि जाउँ है, यहाँ बाटो छ अब कन्टिन्यू। यताबाट कता पुग्यो त, यताबाट कतै पुगिएन, बाहिर जाने बाटो। उहाँ बाहिरबाट घुमेर आउनु रह नि यहाँ है, यहाँबाट नि। यी के होइन हो, बाटो चाहिँ रहेछ, यताबाट पैसा नतिरी आउने बाटो र यता हामी पैसा तिरेर आएको बाटो। अब माथि जाउँ अनि उता हेरौँला है। माथि अझै कहाँ पुगिन्छ हेरौँ त। ए यहाँदेखि माथि केही छैन है क्या। रानी महलको बुइकिलमा आइपुग्यो। ए यहाँबाट यता उता देखाउँ त के छ, केही देखिन्छ यहाँबाट? हात छिराउ त। ए तल मान्छे देखेको टुङटुङ पारामा। यहाँभन्दा माथि कृपया नजानु होला चाहिँ भनेर कहीँ लेखेको रहन्छ होइन। ए यहाँ त टिनहरू छ, लाइट त उज्यालै छ है। राख नि धरन राख लु। अब उता बाहिरै हेर्नुपर्ने छ। यतापट्टि त जान नपाइने रह नि त यहीँ। यता खतरा छ रहेछ। के नाताले खतरा भयो त यता? खतरैतिर चाहिँ जान मजा लाग्छ होइन। यहाँ आउँदो रह नि त, नदीको आवाज आउँदो रहेछ यहीँ।